यहाँहरू सबैमा हार्दिक नमस्कार। सर्वेभ्यो सर्वाभ्यश्च नमो नमः। आज हामी यहाँहरूलाई वृन्दावनको धार्मिक क्षेत्रहरू घुमाउन गइरहेका छौँ। यो रङ्गनाथ मन्दिरमा छौँ अहिले हामी। एतत् रङ्गनाथ मन्दिरम् अत्र विष्णु स्वरूपस्य भगवतो रङ्गनाथस्य पूजनं विधीयते। अत्र ब्रह्मोत्सवस्य आयोजनं भवति। अस्मिन् महोत्सवे चैत्रमासे एव भगवतः रङ्गनाथस्य रथः बहिः निस्सार्यते। निकै फराकिलो क्षेत्रमा निर्माण भएको यस रङ्गनाथ मन्दिरले केवल धार्मिक क्षेत्रका व्यक्तित्वलाई मात्रै नभएर पर्यटकहरूलाई पनि आकर्षित गर्ने देखिन्छ। कलाका दृष्टिले पनि यो मन्दिर निकै उत्कृष्ट रहेको देखिन्छ। वृन्दावनको यो गोपेश्वर महादेव मन्दिर हो। यहाँ पनि भक्तजनहरूको धेरै घुइँचो लाग्ने गरेको देखिन्छ।
हामी अहिले यो वृन्दावनको टेढे खम्बा मन्दिर परिसरमा रहेका छौँ र यहाँ हेर्नु होला यो मन्दिर।
यस मन्दिरका खम्बाहरू बाङ्गा रहेकोले यसलाई टेढे खम्बा भनिएको रहेछ। अहिले हामी वृन्दावनको बाँके विहारी मन्दिर परिसरमा आइपुगेका छौँ। भगवान कृष्णको बाल रूप झल्काउने यस मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको देखिन्छ। अहिले हामी वृन्दावनको यो देखिरहेको निधिवन क्षेत्रमा आइपुगेका छौँ। अत्र भगवान कृष्ण रात्रौ राधया सह विहारार्थं समागच्छति इति मान्यता वर्तते। यहाँ भगवान कृष्ण गोपिनीहरूका साथ रातभरि रास क्रीडा गर्नुहुन्छ भन्ने मान्यता रहिआएको छ।
दर्शक महानुभावहरू, अहिले हामी वृन्दावनको यमुना नदीको किनारमा आएका छौँ।
र यहाँ सन्ध्याकालीन आरती हुन लागिरहेको छ। यहाँ आरतीका लागि धेरै भक्तहरू उपस्थित भइसक्नु भएको छ र यमुना नदीको किनारमा विभिन्न ठाउँमा यसरी भेला भएर आरती गर्ने प्रचलन रहेको देखिन्छ।
वयम् अद्य यमुना नद्या तीरे स्म। यमुना नद्यां सायंकाले आरार्तिकं चलत् अस्ति। भवन्तः दूरतः अवलोकयितुं पार्यन्ते। तत्र अवलोकयन्तु, महानन्दगुरो दर्शयतु, सर्वान् भिक्षकान् दर्शयतु। तत्र आरार्तिक्य सौन्दर्यं, सान्ध्याकालिकं सान्ध्य सौन्दर्यं दर्शयतु। तत्र दूरतः दीपप्रज्वलनं दर्शयितुं शक्यते। तत्र दूरमपि दर्शयतु, दूरमपि दूरे दूरे जुमं कृत्वा अपि दर्शयतु। तत्र दूरतः अपि दीपप्रज्वलनम् अवलोकयितुं शक्यते। धन्यवादः।
अधुना वयं वृन्दावनस्य प्रेम मन्दिरे समागताः स्मः। हामी वृन्दावनको यो प्रेम मन्दिर परिसरमा उपस्थित भएका छौँ र यो कलात्मक मन्दिर रहेको छ। यहाँ भक्तजनहरूको धेरै घुइँचो देखिन्छ। एतत् मन्दिरं वृन्दावनस्य दर्शनीयं स्थानमस्ति। एतत् कृष्ण मन्दिरं वर्तते। 11 वर्ष लगाएर निर्माण गरिएको यो मन्दिर अत्यन्त कलात्मक छ। जगद्गुरु कृपालु महाराजबाट भगवान कृष्ण र राधाको मन्दिरका रूपमा यस मन्दिरको निर्माण गराएको बुझिन्छ। र यो प्रेम मन्दिरलाई प्राचीन भारतीय शिल्पकलाको पुनर्जागरणको एक नमुना पनि मानिन्छ। अत्र भगवतः कृष्णस्य नैका लीला चलचित्र माध्यमेन प्रदर्शिताः सन्ति। यहाँ धेरै धेरै दर्शकहरू, भक्तजनहरू, पर्यटकहरू आइपुग्नुहुन्छ र यो निकै फराकिलो क्षेत्रमा सुन्दर र कलात्मक ढङ्गले भगवानका जुन लीलाहरूलाई प्रस्तुत गर्दै तयार पारिएको छ र यो पुग्नै पर्ने ठाउँका रूपमा रहेको देखिन्छ। अहिले हामी देखिरहेका छौँ वृन्दावनको स्काेन मन्दिर। एतत् मन्दिरम् अत्यन्तं कलात्मकं वर्तते। अत्र अपि भक्ताः अधिकाः समुपस्थिताः दृश्यन्ते। अत्र भक्तानाम् उपस्थितिः उल्लेख्या वर्तते। पश्यन्तु, अत्र मन्दिरमपि विपुलं वर्तते। अत्यन्त फराकिलो क्षेत्रमा रहेको विशाल यस मन्दिरमा विश्वभरिबाट नै भक्तजनहरू आउनुहुने रहेछ। यहाँ हामी विभिन्न देशका भक्तहरूको उपस्थिति देख्न सक्छौँ र यहाँ नाचमा तल्लीन मग्न भक्तहरू हुनुहुन्छ। वृन्दावन क्षेत्रं धार्मिकदृष्ट्या, सांस्कृतिकदृष्ट्या, पर्यटनदृष्ट्या च अतीव महत्त्वपूर्णं क्षेत्रम् अस्ति, दर्शनीयं च अस्ति। वृन्दावनबाट अहिले हामी मथुरामा पुगेका छौँ। भगवान कृष्णको जन्मभूमिका रूपमा यस क्षेत्रको महिमा उल्लेख्य रहेको छ। अस्तु, नमो नमः, धन्यवादः, पुनर्मिलामः।
जयतु संस्कृतम्।